नमस्कार साथीहरू, म आज यहाँहरूलाई यो गहुँ बाली भित्र्याउने बेला भइसकेको छ। किसान दाजुभाइ दिदीबहिनीहरू, यति बेला यो मौसमले यसरी चुनौती दिइरहेको छ। कति बेला बादल, कति बेला असिना, कति बेला हावाहुरी जस्ता प्राकृतिक जोखिमहरूको बावजुद पनि गहुँ पाकेको छ बालीमा। अब गहुँ चाहिँ काट्नका लागि मानिसहरू चाहिँ आत्तिराख्नु भएको छ र यो गहुँ चाहिँ मानिसले गहुँ काट्दाखेरि एकजनाले एक दिनमा एक कट्ठा गहुँ काट्न सक्छ। त्यसको चाहिँ ज्याला अहिले 700 रुपियाँ चाहिँ पर्न जान्छ। 700 रुपियाँ का दरले चाहिँ गहुँ काटिन्छ भने मेसिनले काट्दाखेरि चाहिँ अहिले सानो रिपर, ट्र्याक्टरमा जडित रिपर मेसिनले यसरी चाहिँ गहुँ काट्ने चलन छ र अहिले ठुलो कम्बाइन हार्भेस्टरको सहायताले पनि गहुँ काटेर चाहिँ छिटोभन्दा छिटो गहुँ भित्राउन सकिन्छ, असिनाबाट हावाहुरीबाट जोगाउन सकिन्छ। यदि तपाईँ व्यस्त हुनुहुन्छ, खेती लगाइराख्नु भएको छ भने यसरी अहिले मेसिनको सहायता प्रयोग गरेर चाहिँ तपाईँले काट्न सक्नुहुन्छ। मेसिनको सहायताले गहुँ काट्दा के फाइदा छ त भन्दाखेरि पहिलो कुरा तपाईँको घाममा अहिले बसेर काम गर्ने जनशक्ति छैन, मान्छेहरू कृषिमा काम गर्न रुचाउँदैनन्, जनशक्ति अहिले लेबरहरू चाहिँ पाउन गाह्रो छ। त्यस्तो अवस्थामा र छिटो छरितो काम सम्पन्न गर्नका लागि मेसिनको आवश्यकता पर्छ। त्यसै कारणले अहिले साना यन्त्रहरू जस्तै रिपरहरूको प्रयोगबाट चाहिँ धान गहुँ जस्ता बालीहरू चाहिँ पछिल्लो समयमा किसानहरूले काट्दै आउनुभएको छ। आज म त्यही विषयमा मान्छेले काट्दा कति लागत लाग्छ र साना यन्त्र उपकरण रिपरले काट्दा कति लाग्छ र ठुलो कम्बाइनले काट्दाखेरि कति खर्च लाग्छ त, तपाईँको एक हेक्टर जमिनको गहुँ काट्दा लागत, म त्यही विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छु। म यहाँलाई देखाउन गइरहेको छु। यहाँनिर अहिले रिपर लागिरहेको छ। यो सानो पावर टिलरमा लाग्ने रिपर हो। यसले यसरी रिपरको सहायताले यसरी चाहिँ गहुँ काटिन्छ र काटिसकेपछि यसलाई यसरी लाइनमा चाहिँ यसरी सुकाउँछ, यसरी लाइनमा सुकाउँछ र धान गहुँ जस्ता बालीहरू यो साना कृषि यन्त्र उपकरणहरूले काट्न सक्छन्। र यसको प्रति घन्टा कति लागत पर्छ त हामी थोरै कुराकानी गर्छौँ। ल, यो रिपरले एक घन्टामा 10 कट्ठा जमिनको गहुँ काट्छ र यसको 1200 रुपियाँ चाहिँ उहाँले प्रति घन्टा जमिन, यसको प्रति घन्टा चाहिँ लागत भनेको 1200 रुपियाँ। भनेपछि यदि मानिसले काट्ने हो भने 10जना मान्छे चाहिन्छ 10 कट्ठाको गहुँ काट्न। 10जना ज्यामीको चाहिँ हामीले हिसाब गर्दाखेरि अहिले 600देखि 700 रुपियाँ पर्न जान्छ। त्यो गर्दाखेरि चाहिँ 10 कट्ठाकै गहुँ काट्न चाहिँ ल 6-7 हजार रुपियाँ खर्च हुन्छ। फेरि यसलाई चाहिँ थ्रेसिङ गर्नु पऱ्यो, त्यसमा खर्च आउँछ। त्यस कारणले चाहिँ यो मेसिनले काट्दाखेरि चाहिँ यो सानो रिपर मेसिनले काट्दा एक घन्टामा 10 कट्ठाको गहुँ काट्न सक्छ 1200 रुपियाँमा मात्र। त्यसै गरी चाहिँ ठुलो कम्बाइन हार्भेस्टर, जुन ठुलो हार्भेस्टरको सहायताले गहुँ काट्दाखेरि अहिले चाहिँ तपाईँको एक बिघाको 8000 रुपियाँ, एक हेक्टरको तपाईँको 8देखि 10 हजार रुपियाँ चाहिँ लाग्छ, जुन चाहिँ एक हेक्टरमा गहुँ काटेर त्यसले चाहिँ थ्रेसिङ गर्न त्यति खर्च लाग्छ। भनेपछि अहिले यो तपाईँहरूको सानो सानो जग्गाहरूमा यो साना कृषि यन्त्र एकदमै महत्त्वपूर्ण छ। जोसँग चाहिँ काम गर्ने जनशक्ति छैन, त्यसका लागि चाहिँ यस्ता कृषि औजार उपकरणहरूले चाहिँ समयमै काम सम्पन्न हुने, मौसमी जोखिमलाई न्यूनीकरण हुने भएको हुनाले तपाईँहरूले यस्ता कृषि यन्त्र उपकरण प्रयोग गरेर गहुँ, धान लगायत बालीहरू चाहिँ काट्न सक्नुहुन्छ र मेसिनको बढ्दो प्रयोगले लागत न्यूनीकरण गर्छ कृषिमा। त्यस कारणले चाहिँ हामीले साना किसान दाजुभाइ दिदीबहिनीहरूलाई गहुँ धान जस्ता काट्नका लागि यस्ता रिपरहरू, पावर टिलरहरू चाहिँ जोत्नका लागि मिन टिलरहरू सरकारले चाहिँ अनुदानमा दिन जरुरी छ भन्ने कुराहरू चाहिँ यहाँलाई राख्न चाहन्छु। मान्छेले काटेकोलाई 7000 त तपाईँको काट्नमा मात्रै लाग्छ, त्यसलाई फेरि थ्रेसिङ गर्नु पऱ्यो भने थ्रेसरको भाडा लाग्छ। भने कम्बाइनले काट्दाखेरि चाहिँ कम्बाइनले एकैचोटि चाहिँ दाना निकाल्ने भएको हुनाले 10,000 लागे पनि त्यसको चाहिँ थ्रेसरको छुट्टै र लेबर छुट्टै आवश्यकता पर्दैन र भुस चाहिँ खेर जान सक्छ। त्यही कुराहरू चाहिँ मैले यहाँहरूलाई आज मान्छेले काट्दा भन्दा मेसिनले काट्दा छिटो छरितो र काम पनि सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी गराउन चाहन्छु। यो भिडियो यहाँलाई कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
र गहुँ काट्ने बेला भएको छ। तपाईँहरूले पनि साना कृषि यन्त्र उपकरणको प्रयोग गरेर गहुँ, धान जस्ता बालीहरू चाहिँ काट्नुहोस् भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। यो भिडियो तपाईँलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।